हेटौंडा उपमहानगरपालिकाका उपमेयर राजेश बानियाँ, जसले परिवारले बेवास्ता गरेका दुई किशोरीको अभिभावकत्व लिनुभएको छ। त्यति मात्र नभएर उहाँले भविष्यमा ती दुई किशोरीलाई अधिवक्ता बनाउने योजना बनाउनु भएको छ।
कानुन विषयमा ल पढाउने कि यिनीहरूलाई।
यो त धेरै राम्रो।
तिमीलाई प्रब्लम चाहिँ के भयो भन त, खुलेर भन न, के भयो भन त।
बुवाले घरमा नराख्नु।
ए बुवाले घरमा नराखेको,
मम्मीले त्यस्तो के भन्नु भएन, अनि घरमा नराख्या निस्केर जा भन्नुभयो।
निस्केर जा भन्नुभयो।
जहिले अब टर्चर गर्ने मम्मीलाई, त्यही भएर गर्ने।
घर चाहिँ कहाँनिर? यहाँ त्यहाँ भोरले तल। ए अनि तिमीहरू कतिवटा दिदीबहिनी?
दुईजना।
दुईजना, दुईजना मात्र भएको हो? तिम्रो दिदी कि बहिनीहरूको?
दिदी।
दिदी हो। अनि दिदी कहाँ छ त अहिले?
काठमाडौँमा।
दिदीको एभरेज स्टुडेन्ट हो, यो चाहिँ राम्रो छ, राम्रो छ।
त्यो राम्रो छ है।
दिदी मेहनत गर्छ, जस त्यसलाई फुल टाइम दियो भने त्यसले एससी पास गर्छ। यो त राम्रै नम्बरमा पास गर्छ, पास गर्छ।
पास गर्छ है, पास गर्छ है। दुइटै नौमा पढ्ने?
दुइटै नौमा, यो एमा त्यो बीमा।
जुम्ल्या हो सँगसँगै हो कि जुम्ल्या हो कि एक वर्ष
ए हो, ए जुम्ल्या हो।
जुम्ल्या होइन, जुम्ल्या होइन।
हो, उत्तर देखेको छु एक वर्ष कि।
मिलाइदिए भने पढ्छौ?
पढ्छु।
तिमीलाई के के चाहिन्छ ल भन त मलाई।
के पाउँछ के पाउँछ?
होइन, के के चाहिन्छ ल भन। तिमीलाई पढ्ने वातावरणको लागि के के चिज भयो भने चाहिँ मलाई सजिलो हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ? ए के अरे तिमी अनिखेर कसैलाई नभनिकन किन होटेलमा काम गर्न गएको? होटेलमा काम गर्न पाइँदैन नि। यहाँ तिमीलाई याद छ, हामीले बाल मैत्री चाहिँ युक्त शासन घोषणा गरेको स्कुल हो यो। कति वर्ष भयो तिमी अहिले?
15।
15 वर्षको हुँदैन नि। तिम्रो कारणले गर्दा जसले तिमीलाई त्यहाँ काम दियो नि उसलाई पनि समाउँछ। तर तिमीलाई गाह्रो भएपछि के हुन्छ भने स्कुलको व्यवस्थापक म्याडमहरूलाई, अझ तिमीलाई सजिलो म्याडमहरूलाई हुन्छ। अनि बिना म्याडमले मलाई भनिसकेपछि अस्ति उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि मैले चाहिँ खोजी गरेँ होइन। खोजी गरेपछि आज बिहान चाहिँ म्याडमले के भन्नु भने मैले ल्याइसकेको छु भनेर उहाँले भनिसकेपछि म तिम्रो स्कुल आएको आज। म चाहिँ उसको यहाँ नजिकमा अझै फ्यामिलीवाला परिवार हुन्छ नि, त्यस्तो चाहिँ खोज्नु पऱ्यो क्या। जस्तो ऊ कस्तो भने यो टाइम भनेको ऊ सुरक्षित भएन कि, बच्चाहरू सुरक्षित भएन अहिले टाइम भनेको हो। र यो असुरक्षा भएपछि के हुन्छ भने अब यो त एजै असुरक्षाको एज भयो होइन। र अब यतिको मान्छे यतिको चाहिँ उमेर समूहमा त रिस्क बढी हुन्छ कि, अब कहाँ जान्छ कहिले लान्छ भन्ने कुरा हुन्छ, जहाँ पाए त्यहीँ पठाउनु नि भएन। अरूभन्दा नि पढ्ने टाइम भएको कारणले गर्दा पढ्ने टाइमभन्दा अनन्त त हामीले त उ गर्नु भएन। अब यसको लागि चाहिँ उसको स्कुलको फी, किताब, ड्रेस, खानेकुरा र कोठा भाडा जिम्मा मैले लिन्छु आजबाट है। त्यो जिम्मा लिइसकेपछि उसलाई बिचमा केही प्रब्लम पऱ्यो भने म छँदैछु र पढाउने काम चाहिँ तपाईँहरूले गरिदिनु पर्छ।
उसलाई फीको रूपमा त कुनै उ पनि गरेको छैन होइन, दिएको छैन। र अनि तपाईँको सकेसम्म हामीले ड्रेस पनि दिने भन्ने कुरो गरेर हो।
भनेपछि उसलाई अहिले प्रब्लम भनेको दुईवटा चिजको देखियो यहाँ, एउटा रुमको, एउटा खाना र बस्नको व्यवस्थापन हामीले गरिदिन सक्यौँ भने उसले सुरक्षित तरिकाले पढ्ने भयो।
हजुर हजुर
र अब यतिको बच्चालाई के भन्दाखेरि फ्यामिलीको माझमा राखिदिनु पऱ्यो कि, मेरो भनाइ चाहिँ के सिङ्गल राख्नु भएन। सिङ्गल भनेको चाहिँ रुममा चाहिँ सिङ्गल सिङ्गल बस्छ, उसको दिदी र ऊ मात्र बस्छ, किचन हुन्छ त्यहाँ एउटा किचन हेरिदिउँ होइन, पकाएर खानु पऱ्यो नि त होइन।
खानु पऱ्यो।
र त्यो भइसकेपछि के भन्दाखेरि अरू पढाइ खर्च उसलाई उसको स्टेसनरीहरूदेखि लिएर ड्रेसहरूदेखि लिएर खाजा खर्चको व्यवस्थापन म गर्छु। तर पढाउनु त पऱ्यो नि त।
हुन्छ,
हामीले गरेको राजनीति, हामीले गरेको सेवामुखीको न्यायमुखीको राजनीति भने होइन र। तपाईँलाई धन्यवाद विशेष।
तपाईँले।
तपाईँले चाहिँ उहाँले नै के अरे चाहिँ मिना म्याडमले नै चाहिँ यस्तो यस्तो रिस्क भयो, हामी कहाँ दुईवटा बच्चा राम्रो राम्रो बच्चाहरू भए, अभिभावक विहीन भएर गएछ भने हाम्रो कर्तव्य हो नि त, यो त हाम्रो दायित्व हो नि त। त्यसकारण तिम्रो स्कुलमा आएको आज।
गरेर पढाएको थिएँ, तपाईँले देख्नु भएको नि त।
हामी सबैले दुःख गरेर पढ्यौँ नि, हामी सबैले दुःख गरेर पढ्यौँ। त्यो दुःखको त्यो अवस्था, त्यो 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 टाइम र अहिलेको टाइम त फरक छ नि त, समय फरक छ कि।
फरक छ समय।
हामीले पढ्ने बेलाको दुःखको अर्कै किसिमको थियो, अहिलेको त के भन्दाखेरि हामीले सबैलाई पढाउन सक्छौँ नि त।
अब यसलाई के गर्नु पर्यो भन्दाखेरि विद्यालयमा सरले, हेड सरले पनि हिजो अस्तिदेखिबाटै सोधिरहनु भइरहेको थियो, हेड सर र सहायक हेड सरले कहाँ गयो तिनीहरूले, किन खबर भएन, स्कुलबाट हामीले गर्ने छुट गरेर पढाउनु पर्ने कुराहरू पढाउँछौँ होइन, त्यसलाई खोजेर एकपल्ट कुरा गर्न पाए हुन्थ्यो भनेर भन्नुभयो। अनि मैले त्यहाँ देखेको मेन समस्या भने चाहिँ के हो भने अब उसको घरमा उसको आफ्नो बुवा होइन, अनि स्टेप फादर बाहिर बसिरहेछ, उसको आमालाई नै खर्च नपठाउने, पहिला पहिला पठाएको पैसाहरूले चाहिँ तेरो छोरीहरूलाई गरिस् भनेर विदेशमा छ।
स्टेप फादर, उसको स्टेप फादर चाहिँ बाहिर विदेशमा। ए, अनि आमाले के चाहिँ गर्ने?
अनि आमालाई
आमालाई चाहिँ त्यहाँबाट हटाइहाल भन्ने? ए हो।
अनि मैले कमाएर पठाएको पैसा चाहिँ सबै छोरीहरूलाई खर्च गरिस् भनेर भन्ने हिसाबले भनेर भन्ने, अनि होइन भने त पनि जा निस्केर तेरो छोरीहरू पनि लिएर जा भनेपछि।
ए
अनि यिनीहरूलाई 6 गतेको त्रैमासिक परीक्षा थियो, 5 गतेको दिन नै आमा चाहिँ बाध्य भएर अनि यिनीहरूलाई चाहिँ ल जाऊ तिमीहरू काम गरेर खाऊ, अब म पढाउन सक्दिनँ भनेर। अनि यिनीहरू 5 गतेको दिन गएछ, थाहा नै हुँदैन। एसईई पास गराइसकेपछि 11-12 पढ्ने बेलामा त हामीले बजारमा मर्निङ क्लास लियो भनेदेखि त दिनभरिको समयमा त केही काम गरेर यिनीहरू आफै गर्न सक्छ त,
अर्को कुरा सुन्नुहोस्, अब अर्को कुरा, मुख्यमन्त्रीले एउटा निर्णय गर्नु भएको छ, प्रत्येक वर्ष चाहिँ 10 जना छोरीहरूलाई चाहिँ नर्सिङ पढाउँछु भनेर। भोलि यिनीहरूले राम्रो पढ्यो भने त यिनीहरू नर्सिङ फिल्डमा जान सक्छ नि त, होइन?
सक्छ।
स्थानीय पालिकाबाट हामी पनि पढाइदिन्छौँ, हामीले पनि पढाइरहेको छौँ, थुप्रै विद्यार्थी पढाइरहेको छौँ अहिले, हो। र अब उसले चाहिँ के भन्दाखेरि एउटा संरक्षणको अब खाँचो भयो कि, अब संरक्षणको खाँचो भयो।
हो त्यही भयो,
त्यो संरक्षणको लागि स्थानीय सरकार हामी पनि भइहाल्यौँ, होइन? वडा कार्यालय छ, वडा कार्यालयमा वडा अध्यक्षलाई पनि भन्छु र व्यवस्थापनको अध्यक्षलाई पनि भन्ने, उसलाई यी नजिकमा टाढा होइन, उसलाई टर्चर दिनु भएन, होइन? र उसलाई त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि पढ्ने इन्भाइरोमेन्ट हुनु पऱ्यो। अझै फ्यामिली भएको घर भयो भने यिनीहरूले के भने यिनीहरूले त अब अभिभावक गुमाउँदैछ कि, उसको आमा पनि भएर पनि उसलाई आमा काम लागेन, बाउ त उसको बिचरा छँदै छैन, सकेन नि त, हो?
सकेन, आमाले केही गर्न सकेन कि बिचरा।
उसले चाहेर पनि सकिरहेको छैन नि त आमाले त।
अब अनि त्यही भएर चाहिँ
त्यही गरौँ, उसलाई मैले भोलि उसको बेडहरू होइन, दुईवटा बेड होइन, त्यहाँ बेड भयो भने मलाई अझै सजिलो हुन्छ। उसलाई त्यो जस्तो बेड भइसकेपछि म त्यसको चाहिँ ओछ्यानहरू ल्याउनु नि त होइन, त्यो सबै म ल्याइदिन्छु, पर्दा सर्दा के छ त्यो ल्याइदिन्छु। अनि पढ्नलाई यिनीहरूलाई टेबल होइन, यिनीहरूलाई पढ्नको लागि दुईवटा टेबल, पढ्ने टेबल र अर्को चाहिँ भनेको खाद्यान्न। र भोलि नै म भोलि आज एक दिन चाहिँ एडजस्ट गरौँ, म आज सबै लिस्ट बना के के चाहिन्छ उसलाई, के के चाहियो एकचोटि नजिकमा रुम कहाँनिर छ, उसलाई चाहिने सम्पूर्ण रिक्वायरमेन्टहरू म पुरा गर्छु। मिलेसम्म आजै बेलुका मलाई त्यो अझ बेडको साइजहरू भयो भने म आजै बेलुका व्यवस्थापन त्यो बेडहरूदेखि लिएर ऊ आजैदेखि सुत्न सकोस् कि।
हुन्छ।
र पढ्ने टेबल एउटा
आज चाहिँ यसो गर्छु भनेको छ, घर गएर किताब कापी र ड्रेस ल्याउँछु भनेको छ, अनि ल्याएर यहाँ स्कुलमा राख्छ, अनि उता गएर फेरि दिदी चाहिँ भोलि बिहान आउँछ, मैले भनिसकेको छु बिहान बिचरा बजारसम्म नि नजाने रहेछ कि, अनि बजारमा सुमोमा चढाइदिन्छु भनेको छ, काठमाडौँमा जसले लिएर गयो दिदी उसले चढाइदियो।
जस्तो यिनीहरूलाई मैले भनेको छु नि त, जस्तो त्यो टिकट पनि मै काटिदिन्छु भनेको छु कि, टिकट पनि मै काटेर त्यो सुमोलाई म भनिदिन्छु, यहाँ अहिले भनिदिन्छु भोलि कति बजे चढ्ने हो र त्यो काउन्टरमा गएर जानु, त्यो म ल्याउने व्यवस्था म ल्याइदिन्छु, उसलाई पैसा पनि चाहिँदैन, त्यो व्यवस्था पनि मैले गरिदिन्छु।
हजुर हजुर हुन्छ, त्यसो भएदेखि म फोन गर्छु।
ल, मलाई बेडको साइज, पर्दाको साइज र खाद्यान्न यिनीहरूलाई अहिले 2 महिना पुग्ने खाद्यान्न र भाँडा है, जस्तो तिनवटा रोटी चारवटा रोटी प्लेट, कचौरा, ग्लास होइन, अनि पकाउने भाँडो, त्यो जस्तो कुकर सुकर के के हुन्छ, कराई सराई के हुन्छ, त्यो सबै लिस्ट मलाई अहिले चाहियो।
हुन्छ
र म बेलुकासम्म यो सबै सामान राखिदिन्छु।
हुन्छ,
र भोलिबाट पढ्नुपर्छ। खुसी?
आइतबारबाट
ल, तिमीले अब तिमीले राम्रो पढ्यौ भने राम्रोसँग पढिसकेपछि त्यस पछाडिको भनौँ न चाहिँ यस्तो अब यति आज हामी त बालमैत्रीमा छौँ नि त, सरकार त बालमैत्रीमा छ नि त, स्थानीय सरकार त हामी त्यत्रो गाउँ गाउँमा गएर फुकेर कसैले पढ्न पाएन भने पढाइदिन्छौँ भनेको छ, कसैले चाहिँ खाना पाएन भने हामी खानाको व्यवस्था गर्छौँ भनेको छ। तर तिमी 18 वर्ष नपुगिकन, 20 वर्ष नपुगिकन तिमीले के पनि गर्नु हुँदैन, बुझ्यौ? र तिम्रो काम भनेको पढ्ने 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 मात्रै। ल, र तिमीलाई कसैले टर्चर दियो, कसैले चाहिँ नराम्रो कुरा गर्यो भने म्याडमहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, म छु, मलाई चिन्यो म को हो? चिना छ म को हो?
को भनेको
चिना छ? छैन।
मैले उपमेयर साहब भनेको।
म हेटौंडा उपमहानगरपालिका थाहा छ? हो, त्यहाँको उपप्रमुख। कति राम्रो कुरा गर्नुभएको छ भने मलाई यस्ता डाटा चाहियो, नेक्स्ट जोनमा भएका बच्चा मेरो वडामा कति भनेपछि यो डाटा चाहिँ दिनुपर्छ।
होइन, हामी डाटा कलेक्सन गरिरहेको छ, कतिपय चाहिँ अब चिन्या हुँदैन नि त, उनीहरू फेरि आन्तरिक रूपमा पनि चिन्न खोजिरहेको छौँ।
हो, कस्तो कस्तो रहेछ भने यहाँ पनि फेरि बच्चा यहाँ जति पनि।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुरले दुईटा छोरीलाई छोरी बनाउनु भएको छ। एउटा परिवारले आफ्नो बाबुआमाले व्यवस्था गर्दै गर्दा चाहिँ यहाँले वास्ता फिक्री गरेर आफ्नो सन्तानलाई जतिकै गर्नुभएको छ। यहाँले चाहिँ यो कसरी गर्नुभयो अथवा पालिकाबाट सहयोग भयो कि व्यक्तिगतबाट भयो भन्ने कुरा पनि आउला यस विषयमा। के छ, हजुरले कसरी गर्नुभएको छ?
यो विषयमा चाहिँ मलाई एउटा सूचना यही बुद्ध मामीको हाम्रो शिक्षिका हुनुहुन्छ मिना लामा म्याडम हुनुहुन्छ, उहाँले चाहिँ यस्तो यस्तो घटना भयो, राम्रो पढ्ने विद्यार्थी घरको केही चाहिँ अस्वस्थताले गर्दाखेरि चाहिँ घरायसी कारणले गर्दाखेरि चाहिँ ती बच्चाहरू चाहिँ स्कुलबाट बाहिरिए, आर्थिक अवस्थाको कारण उहाँले भनिसकेपछि आर्थिक अवस्थाले नै चाहिँ एउटा बच्चाहरू अहिलेका हामी बालमैत्री शासन घोषणा गरिसकेको पालिका भएको कारणले गर्दा नि म अभिभावकको त हामीले हाम्रो जिम्मेवारी निभाउनै पर्छ। त्यहाँमाथि यो समयमा उमेर समूहमा पनि यो समय र पढ्ने समय भएको कारणले गर्दाखेरि मैले आफैले चाहिँ उहाँहरूसँग चाहिँ फलोअप गरेँ, चाहिँ धेरै फलो गरेँ र बच्चाहरू चाहिँ स्कुलबाट बाहिरिएको अवस्था रहेछ। र त्यो बाहिरिसकेपछि मैले कहाँ कहाँ हुनुहुन्छ त भन्ने कुरामा पत्ता लगाइसकेपछि त्यहाँ म्याडमले पनि सहयोग असाध्यै सहयोग गर्नुभएको छ र चाहिँ हामी मिटिङ बस्यौँ, वडा अध्यक्षज्यू म लगायत हामी यहाँ आयौँ, स्कुलमा आयौँ र पहिला एउटा मात्र चाहिँ नानीलाई भेट भयो र अर्को नानी चाहिँ काठमाडौँ गएको र काठमाडौँबाट चाहिँ उहाँलाई चाहिँ हेटौँडा ल्याउने काम भयो र आज यहाँले पनि देख्नु भएको छ स्कुल जोइन गरिसक्नु भएको छ र अब बस्नु त पर्यो, पढ्नको लागि सहज वातावरण पनि पर्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ आज एउटा रुम चाहिँ अलिकति सुरक्षित रुम पनि सुरक्षित हुनु पर्यो र बच्चाहरू पढ्ने अवस्था हुनु पर्यो। त्यो इन्भाइरोमेन्ट दिनको लागि चाहिँ हामी आफै स्तरगत रूपमा चाहिँ यहाँ आएका छौँ र यहाँ आउँदै गर्दाखेरि चाहिँ यहाँ अहिले घरबेटीसँग पनि मेरो कुरा हुँदैछ र यो सबै चाहिँ के भन्दा नि हामी सरकार भएको कारणले गर्दा सरकारले गर्छ। मैले आफ्नो व्यक्तिगत रूपमा पनि यो बच्चाको चाहिँ भाडादेखि लिएर पढ्ने चाहिँ शैक्षिक सामग्रीदेखि लिएर बेडहरूदेखि लिएर किचनका हरेक चाहिँ सामग्रीहरूदेखि लिएर सबै चिज चाहिँ मैले प्रतिबद्धता पनि हिजो पनि मैले गरेको छु र स्कुल व्यवस्थापकका अध्यक्षदेखि लिएर चाहिँ सरहरूलाई पनि भनेको छु, भोलि यिनीहरूले पढ्ने वातावरण चाहिँ तपाईँहरूले पनि सहयोग गर्नु पर्यो र म सबैलाई पनि आह्वान पनि गर्दा चाहिँ यस्ता बच्चाहरू चाहिँ जो चाहिँ खर्चको कारणले गर्दा, आर्थिक अवस्था कारणले गर्दा, घरायसी कारणले गर्दाखेरि यसरी चाहिँ घरमा कोही हुनुहुन्छ भने हामी स्थानीय सरकार हौँ र हामीलाई सूचना चाहिँ बेलामा भयो भने कोही पनि पढ्नबाट वञ्चित गराउने हामी त अभियानमा छौँ अहिले र अभियानमा भएको कारणले गर्दाखेरि पनि यहाँ खर्चको कसले गर्यो, चाहिँ पालिकाले गर्यो कि व्यक्तिले गर्यो कि फलानाले गर्यो, त्यो ठुलो कुरो चाहिँ म चाहिँ त्यसलाई ठुलो मान्दिनँ। त्यसलाई चाहिँ के भन्दाखेरि यो बच्चालाई सुरक्षित रूपमा चाहिँ बसोबास गर्ने, पठन पाठन गर्नेको व्यवस्था मिलाउन हाम्रो दायित्व जस्तो मलाई लाग्छ।
दुईजना नानीहरूलाई चाहिँ आफ्नै छोरी सम्मान गरेर यहाँले जुन चिन्ता फिक्री गर्नुभएको छ यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो विषयमा चाहिँ अब भोलिको दिनमा नानीहरू भर्खर अहिले 9मा पढ्दैछन्, भोलिको दिनमा कहिलेसम्म चाहिँ यहाँले निरन्तरता दिनुहुन्छ अथवा कहिलेसम्म यहाँको अभिभावकत्व रहन्छ?
असाध्यै चाहिँ मलाई खुसी लाग्यो के भन्दा नि मेरो चाहिँ यी बच्चाहरू मेरो छोराछोरी नै हुने यी बच्चाहरू र यी छोरीहरूले चाहिँ अरू सबैभन्दा चाहिँ म कहाँनिर चाहिँ अलिकति उ भयो भने म्याडमले भन्नुहुन्थ्यो मलाई कि बच्चाहरूले चाहिँ रोएर फोन गरे हामी पढ्न चाहन्छौँ र चाहिँ यो व्यवस्था मिलाइदिनु पर्यो म्याडम भनेर जब यो त्यो कल उनीहरूले कल संवाद भइसकेपछि यो दुई छोरीहरूलाई मैले भेटिसकेपछि र अब मैले के प्रतिबद्धता गरेको छु भन्दाखेरि यी छोरीहरूले कतिसम्म पढ्छन् त ल, यिनीहरूको उमेर समूहमा हामी चाहिँ भोलि पढ्दै जाँदाखेरि हाई स्कुल लेभलको शिक्षा, कलेज लेभलको शिक्षा चाहिँ हरेक शिक्षामा चाहिँ यिनीहरूलाई चाहिँ के भन्दाखेरि म पदमा नरहला, मेरो पद स्थायी होइन, तर मेरो पदमा नरहे पनि के भन्दाखेरि यी बच्चाको पढाइको लागि यिनले चाहेको जति म पढाउने जिम्मेवारी लिन्छु र प्रतिबद्धता गर्छु र मैले यही नै गरेको छु।
पद रहोस् नरहोस् तर यी दुईटा सन्तानकै रूपमा हेर्नु भएको छ।
नरहोस् मलाई त्यो मेरो सन्तानको रूपमा यिनीहरूलाई मैले चाहिँ एउटा चाहिँ अभिभावकत्व ग्रहण गरेको छु। यिनीहरूले मलाई माया गरेका छन्। अब पहिले जीवनमा यिनीहरूले मलाई देखेको पनि थिएन, जाने पनि थिएन र एउटा चाहिँ अभिभावक छ भन्ने यिनीहरूलाई आजबाट महसुस भएको छ। र अघि पनि भनिन् मलाई चाहिँ असाध्यै सुरक्षित र खुसीको सीमा पनि छैन भनेर अहिले म्याडमले पनि सुनाउँदै हुनुहुन्थ्यो। र चाहिँ यिनीहरूले पढुन्जेलसम्म कति पढ पैसाको कारणले गर्दाखेरि मैले पढ्न पाइनँ अङ्कल भनेर चाहिँ यिनीहरूले भनिसकेपछि यिनीहरूलाई त्यो दुःख हुने वातावरण म कहिले पनि दिने छैन भनेर म पदमा रहौँ नरहौँ त्यो त्यसले म्याटर, त्यो डजन्ट म्याटर।
माथि हुनुहुन्छ क्यारे है।
बोलाउनु
चाइम लगाएको त मैले देखिनको श्रीमती बिरामी छ।
फ्यान चाहिँ एउटा हालिदिनु पऱ्यो है,
यसलाई फ्यान ऊ चाहिन्छ भाइ, टेबल फ्यान चाहिन्छ।
टेबल फ्यान चाहिन्छ ल भाइ, एउटा टेबल फ्यान व्यवस्था ल।
त्यो हुन्छ, म त्यो गर्छु।
यस्तो राम्रो रहेछ,
तिनीहरूले हिजो बसेर सजाए गरे हुन्छ नत्र
कति राम्रो रहेछ नि त। अरू त यही त हो नि होइन भाइ।
अरू यही होइन, चाहिने जति अहिलेलाई उनीहरूलाई पकाएर खानलाई अप्ठ्यारो छैन भाइ, सबै छ।
अब एउटा फ्यान चाहियो।
फ्यान आज म गर्छु।
छोरीहरू तपाईँको जिम्मामा पनि छोडेर तपाईँको पनि छोरी हो, यिनीहरूलाई संरक्षण गर्ने, यिनीहरूको भविष्य बनाउने सामाजिक काम गरेर हिँड्छौँ हो।
हस् हस्।
र यी घरबारविहीन भएर चाहिँ जब चाहिँ अब चाहिँ हिँडिसकेपछि यिनलाई हाम्रो म्याडमले यति है।
ठिकै छ, मैले नि के भने हिजो म्याडमले भन्ने बित्तिकै
र अर्को एउटा चाहिँ मैले तपाईँलाई अनुरोध गर्न सकेँ, मिल्यो भने अब प्रेसर चाहिँ होइन, मिल्यो भने चाहिँ यो तपाईँ हामीले पनि व्यक्तिगत रूपमा दुनियाँ दान धर्म गर्छौँ नि हामी, यही मानव पुण्य काम भनेर हो।
हजुर
मिल्यो भने चाहिँ अलिकति भाडा दर चाहिँ मिल्छ भने घटाइदिनुहोस् है।
ठिकै छ नि, हेरौँ नि।
ल त्यति हेरिदिनुहोस्, मैले अरू केही भन्दिनँ तपाईँलाई, मिल्यो भने चाहिँ है।
हस् हस्, हेरौँ नि के होला। हस्
अब हामी जान्छौँ, कति दान धर्म गर्छौँ नि, अब यी बच्चाहरू भोलि ठुलो हुँदै गर्दा हजुरको नाम लिन्छन्, ओ म्याडमको नाम लिन्छन्, सबैको नाम लिन्छन् होइन समाजमा।
ठिक छ, ठिकै छ, हेरौँ,
मलाई चाहिँ फलानु घरबेटी बाले यति अभिभावक, यो त अभिभावकविहीन भयो नि बिचराहरू,
नमस्कार।
ठिक छ, ठिक छ।
टुक्रा भयो कि है।
मैले भनेको छु तिमीहरू राम्रोसित पढ, अब अर्थभन्दा पनि तिमीहरूलाई समस्या परेको कुरो चाहिँ मलाई यस्तो समस्या परेको छ है अङ्कल भन, अनि त्यहाँ समस्या परेको चाहिँ नलुकाऊ, केटाहरू फिटिक्क यहाँ देखिनु चाहिँ हुँदैन भनेको छु।
त्यहाँ उता भएन नि, यहाँ चाहिँ भयो, यो उसमा ज्ञानेन्द्र राईकोमा भयो, उता भएन नि।
होइन, तिनलाई यिनलाई त म चाहिँ त्यो विषयमा त कति सेन्सिटिभ, यिनीहरू कति अनुशासित छ भन्ने भोलि थाहा पाउनुहुन्छ।
होइन, मैले तिमीलाई दिदीको घरमा हेरेको
त्यो मैले।
होइन, यतै अब चोकमै।
त्योभन्दा राम्रोमा अलिकति राम्रो ठाउँ पायो भने अझ यिनीहरूलाई चाहिँ कस्तोसँग राख्नुपर्छ भने अभिभावकहरूसँग राख्नुपर्छ क्या। अभिभावक भएको यस्तै बच्चाहरू छोरीहरू भएको घरमा राख्नुपर्छ क्या होइन। अब केही गर्नुपर्ने होइन, त्यो बेड सार्ने हो होइन, त्यो त्यस्तो सामान सार्नुपर्ने होइन।
मैले चुनाव जिते पछाडि मैले लगत्तै मिटिङ राखेर मैले भनेको पनि थिएँ कि हाम्रो 27वटा टोल विकास छ 12 नम्बरमा। यो 27वटा टोल विकासलाई मैले के भनेको छु भने बुवा मम्मी नभएको कोही टुरा बच्चाहरू पढ्न नपाउने, खान नपाउने, यस्तो बिजोग भएको बच्चाहरूको डाटा कलेक्सन गरेर ल्याउनु सहयोग गर्नुपर्छ, सहयोग हामी गरौँला। र पनि एउटा अभिभावकले आफ्नो चाहिँ बालबच्चालाई हेर्ने कर्तव्य अभिभावकको हुन्छ। त्यस कारणले यो काम तपाईँले गर्नुहोस् भनेर मैले सबैलाई मैले दिइसकेको छु। र फेरि अहिले मेरो साहबले पहिले यो गर्नुभएछ, उहाँले चाहिँ जुन अहिले चाहिँ एउटा सराहनीय काम गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले पछि थाहा पाएँ कुराहरू र अब कसरी हुन्छ मैले पनि गर्नुपर्ने सहयोग मैले कहाँ कति सहयोग गर्न सक्छु म गर्न तयार छु। यस्तै बच्चाहरूलाई मैले म नै खोज्दैछु र हामी सबै साहब हामी मिलेर नगरपालिका हामी मिलेर कसरी हुन्छ यो यस्ता बच्चाहरू खोजेर चाहिँ हामीले राहत दिनुपर्छ भन्ने कुरो मेरो पनि चाहना छ। मेरो भनाइ त्यही नै हो। अहिले जुन उपमेयर साहबले गर्नुभएको छ उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि मेरो वडामा आएर उहाँले यस्तो बच्चाहरू खोजेर पनि उहाँले एउटा चाहिँ कोठा खोजेर म नै लागि लाग्न त भयो नि, उहाँले पहिले थाहा पाउनुभयो, कोठा खोजेर रासन पानीको सबै व्यवस्था गरिदिनु भयो। उहाँले एउटा चाहिँ धर्म कार्य काम पनि हो, उहाँले पुण्य कमाउनलाई तपाईँ कुनै काशी जानु पर्दैन। यस्तै हामीले चाहिँ यस्तै बच्चाहरूलाई हामीले खोजेर हामीले चाहिँ एउटा चाहिँ खाना लाउन दियौँ, हामीले पढाउनलाई हामीले दियौँ, सबै सहुलियत दियौँ भने सबभन्दा ठुलो धर्म त्यही नै हो भन्न चाहन्छु म।
आजभन्दा लगभग विगत 4 महिना अगाडि बुद्ध माविमा अध्ययनरत दुईजना छात्राहरू चाहिँ को आर्थिक अवस्थाको कारणले गर्दाखेरि स्कुल छोडेर चाहिँ पठन पाठन छोडेर चाहिँ उहाँहरू घरबाट बाहिर निस्किनु भएको अवस्थामा चाहिँ यहाँका चाहिँ शिक्षिका म्याडम मिना लामा र यहाँका प्रहसर र यहाँ व्यवस्थापनका अध्यक्ष लगायतले चाहिँ मलाई एउटा सूचना प्राप्त भयो र त्यो सूचना प्राप्त भएपछि त्यो बच्चीहरूलाई हामीले खोज गऱ्यौँ। खोज गर्दाखेरि चाहिँ त्यो बच्चाहरू काम गरेको ठाउँहरू पत्ता लगाएर जाँदाखेरि उहाँहरू चाहिँ खोज गर्दै गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग सम्पर्क भयो र सम्पर्क भइसकेपछि ती बच्चाहरूलाई हामीले सोध्यौँ र तिमीहरू किन के अवस्था के कारणले चाहिँ यो अवस्था आइलाग्यो तिमीहरूलाई चाहिँ यो उमेर समूहमा पनि आज त हामी बालमैत्रीमा छौँ, बाल मैत्रीको अभियानमा हाम्रो सिङ्गो नगर छ, चाहिँ हामीलाई त्यो विषयले पनि चाहिँ हामीलाई प्रश्न गरिरहेको अवस्था थियो। र त्यसपछि हामीले त्यहाँ त्यो अवस्थालाई चाहिँ उहाँहरूलाई सोधेपछि हामी पढ्न चाहन्छौँ भनेर उहाँले जुन भनिसकेपछि र चाहिँ यो बुद्ध मामीमा हामी आयौँ। यहाँ चाहिँ उहाँहरूलाई पठन पाठन सजिलो बनाउनको लागि म आफैले व्यक्तिगत रूपमा नै सबै उहाँहरूको चाहिँ के अरे खाद्यान्न, ड्रेस, चाहिँ पठन पाठनको लागि चाहिने आवश्यक सामग्रीहरू र चाहिँ घर भाडा, इभन घर भाडा पनि म आफैले पनि व्यवस्था गरिदिएर चाहिँ आजसम्म यहाँ आइएको छ। र अब मेरो चाहिँ मैले चाहिँ अब हिजो बाल अधिकार समितिको म संयोजक पनि भएको कारणले गर्दाखेरि हाम्रो समितिमा सबैजना बसेर हामीले छलफल गऱ्यौँ र छलफलले एउटा निर्णयमा चाहिँ के भन्दाखेरि यस्तो यस्तो किसिमका बालिकाहरू चाहिँ यहाँ पठन पाठन गरिरहेका छन् र हामीले चाहिँ अब के गर्न सक्छौँ त भन्दाखेरि उहाँहरूले चाहिँ हामी त्यहाँ ठुलो छलफल भयो। छलफल भएपछि सबभन्दा पहिला त उहाँहरूलाई अधिकार सुसम्पन्न बनाउनको लागि जन्मदर्ता चाहिँ पहिलो चाहिँ उहाँको अधिकार भएको कारणले गर्दाखेरि उहाँको आमा र अब अभिभावक हामीले चिनेको छैनौँ र उहाँको आमालाई अहिले सम्पर्क गर्दाखेरि स्कुलमा आएका छौँ र स्कुलबाट चाहिँ अहिले सम्पर्क गर्दाखेरि उहाँ चाहिँ घरमै हुनुहुन्छ, उहाँलाई बोलाउन पठाइएको छ, प्रहरी सर जानुभएको छ र चाहिँ उहाँलाई बोलाएर चाहिँ अब बुवा त हामीले चिनेको छैन, अब त्यो नानीहरू चाहिँ 1.5 वर्षको हुँदाखेरि आमाले लिएर आउनु भएको रे, अब बागमती गाउँपालिकामा उहाँको चाहिँ बुवा हुनुहुन्छ भन्ने सुनेको र अब को हुनुहुन्छ त भन्ने कुरा आमालाई थाहा हुन सक्ने आधार केही छ कि भनेर चाहिँ हामी यहाँ आएका छौँ। र अब मलाई लाग्छ पक्कै पनि आमा उहाँहरूको आमा नानीहरूको आमा आइसकेपछि चाहिँ हामी उहाँको पहिला सुरु त जन्मदर्ताको लागि पहल गर्नेछौँ र जन्मदर्ता पहल गरिसकेपछि बाँकी चाहिँ आवश्यकता अनुसार उहाँहरूको इच्छा अनुसार चाहिँ कहाँ कहाँ के के गर्नुपर्ने र पठन पाठन कसरी सजिलो बनाउनु छ र कसरी चाहिँ राम्रो उहाँहरूलाई पढ्ने वातावरण चाहिँ मिल्न सक्छ भन्ने कुरामा चाहिँ हामी गम्भीर भएर यहाँ आएका हौँ। अब मैले सुरुवातदेखि भनेको थिएँ चाहिँ अब म एउटा चाहिँ सरकार पनि हो र सरकारको एउटा चाहिँ पदाधिकारी पनि भएको कारणले गर्दाखेरि चाहिँ मैले अधिकतम जस्तो सधैँ सदाको लागि भन्ने भन्दा नि उसको योग्य नागरिक बनाउनको लागि र उसलाई आवश्यक पर्ने जस्तो अहिलेको नाबालिकाहरू बच्चाहरूलाई चाहिँ नाबालिका भएको कारणले गर्दाखेरि उसको शिक्षा स्वास्थ्य र उसले पढुन्जेलसम्म मैले पढाउँछु भनेको छु। र यो बिचमा चाहिँ कस्तो भनौँ न चाहिँ अब हामी सरकारमा रहेको बेलामा चाहिँ अब हामी कसले के दिन्छ र कसले के गर्छ हामी आफै गर्छौँ नि, हेटौंडा उपमहानगरपालिकाले गर्छ, मैले नसकेको अवस्थामा हेटौंडा उपमहानगरपालिकाले गर्छ र उसलाई चाहिँ उहाँहरूको लागि पठन पाठनको लागि स्वास्थ्यको लागि शिक्षाको लागि र चाहिँ सबै कुराको व्यवस्थाको हामी पदमा नरहँदा व्यक्तिगत मैले गर्छु र पदमा रहँदाखेरि न हेटौंडा उपमहानगरपालिकाले गर्छ। र अब यहाँ अहिलेसम्मको जिम्मेवारी मैले चाहिँ यहाँको चाहिँ म्याडम हुनुहुन्छ, मिना लामा म्याडम हुनुहुन्छ, उहाँले चाहिँ यहाँ सबै कुरा जस्तो बिहानदेखि यहाँ स्कुल टाइमसम्मको चाहिँ सम्पूर्ण चाहिँ उहाँले रेखदेख गरिदिइरहनु भएको छ। र बाँकी चाहिँ हाम्रो मैले उहाँ बस्ने घरबेटीलाई पनि चाहिँ मैले भनेको छु बच्चाहरू यताउता दायाँ बायाँ गर्लान्, अहिलेको समय अलिकति असुरक्षित समय पनि यो समय पनि अलिकति ख्याल गरिदिनुहोस् तपाईँले भनेर मैले उहाँलाई पनि चाहिँ पटक पटक सम्पर्क गरेको छु। यहाँको चाहिँ प्रधानाध्यापकलाई सम्पर्क गरेको छु र चाहिँ अब उहाँहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुरामा चाहिँ बाल अधिकार समिति नै यहाँ आज झपेन्द्र सर आउनुभएको छ, हाम्रो महाशाखा प्रमुख विष्णु म्याडम आउनुभएको छ, माइती नेपालबाट चाहिँ माया चाहिँ म्याडम आउनुभएको छ, बाल अधिकार समितिको जनप्रतिनिधि हाम्रो सुरज बर्तौला चाहिँ भाइ आउनुभएको छ, हामी सबै टिम यहाँ यता म्याडम आउनुभएको छ, सबैजना हामी चाहिँ यसैको लागि आएका हौँ र चाहिँ यो संरक्षण गरेर एउटा बच्चाको वृद्धि विकासको लागि चाहिँ हाम्रो पनि दायित्व भएको कारणले गर्दा हामी यहाँ आएका हौँ। आउनुभयो।